हेलो, गुड आफ्टरनुन, नमस्ते। आज चाहिँ म फेरि यहाँ लगत्तै कहाँ आइपुग्नु पर्यो, यता हाम्रो केटा लेप्चा जगत होइन, रोटी बिलिङ। खासमा चाहिँ यता हाम्रो
केल्भिन केन होइन, केल्भिन केन
बर्थडेको आज हाम्रो साथीको बर्थडे, अन्त आउनै पर्छ होइन। यस्तो के गर्नु अब जिन्दगी, बर्थडेमा आएर पनि हिजो अब है थाहै छैन बर्थडे सर्डे पनि हो, सुरु भएको टिका लगाइहालेको छ। बाई the way हाम्रो रोशन साथी लेप्चा जगत होमस्टेको यहाँ हामी आइबस्छौँ, सबैले चिनिरहेको होइन। उसको चाहिँ बर्थडे हो, अनि बर्थडे भयो भने मैले गिफ्ट ल्याइदिएको यो चाहिँ हो। यो प्यान्ट कस्तो लाग्यो हेर्नु त, 32 हुन्छ ठिकै?
32 त मलाई ठुलो हुन्छ नि,
ठिकै हुन्छ है,
ल है साथी, अनिलले चाहिँ गिफ्ट ल्याइदिइबस्छोस् र प्रत्येक बर्थडेमा सबै साथीभाइले बोलाउने गर्नुहोस् है।
ठिकै छ।
मलाई पनि दिनुभएछ होइन। अनिललाई चाहिँ
ल यस्तो thank you. यस्तो गिफ्ट पाउनुको लागि चाहिँ बिहा गर्नुपर्छ होइन। यो चाहिँ ससुरालीबाट पठाइदिएको हो। हेर सोम्बे, खै हाम्रो ससुराली
होइन, हाम्रो त दसैँ एक दिनमै सक्यो है,
रोटी बेलेको अरे
यहाँ रड्डी हो, पताउने थियो।
दसैँ एक दिनमै सक्यो है।
अब के कुरा चाहिँ यत्रो राख्नुहोस् राख्नुहोस्।
श्रीलङ्का जस्तो बनाउँदैछ कि
राम्रो बनिन्छ।
ओ देउ त विशाल दा बहिनी बनाइदिनु है,
खोइ बहिनी कहाँ गयो?
बनाइदिए पनि भन्नु सक्दैन रहेछ फेरि मान्छेले।
बहिनी कहाँ गयो?
बहिनी लुगा फेर्दैछ।
त्यस्तै हो भनेपछि आजको भ्लग चाहिँ हाम्रो साथीको बर्थडेको भ्लग हुन्छ। अनि हाम्रो विशान साथीको लुक्सहरू धेरै चेन्ज भएको छ। दार्जिलिङमा काटेर टक्क पट्ठो जवान होइन, 2.5 महिनाको छुट्टीमा आएको जगमग लाउरे जस्तो छ है।
अघि त म को सानो केटो थियो
ए को सानो केटा आएछ भन्दै थियो
होइन, त्यही
बहिनीले, त्यस्तो भन्दैछु
अस्ति आउँदा अर्कै रूपमा आएको थियो।
अस्ति फेरि है सोमको अर्कै थियो लुक।
3 दिन अर्कै रूपमा बसेको थियो है, 3 दिन अर्कै रूपमा बसेको थियो, बसेको थिएन भन्थ्यौ, आज अर्कै रूपमा आएको छ।
आज चाहिँ हाम्रो रोशनको बर्थडे, अनि अघि मैले इन्ट्रोड्युस गरिहालेको थिएँ। अनि केक काट्दैछ यता हाम्रो रोशनको ससुराली आमा आपा। भविष्यमा गएर चाहिँ मैले पनि सासू ससुरा अनि माया गर्ने त्यस्तै पाओस्, मलाई आरिस लाग्छ क्या। नान्नु खै अलिकति सानो केटाको भिडियो खिच्दिनँ।
खै वाइफी, खै वाइफी
यता हाम्रो बहिनी।
ए म यहीँ बस्छु।
यता आउनु न, कस्तो आउँछ होइन यता
ए यहाँ आउनुपर्छ नि हौ।
आइज आइज।
छिटो छिटो छिटो।
मलाई लाज लाग्छ।
आमालाई पनि लैजाऊ। एकछिन एकछिन, खै खै खै, कहाँ उभिनु?
आमा आउनु
आमा बस्छ नि यहाँ।
बाबा बाबा
ह्याप्पी बर्थडे हो। छोड न।
आउन बहिनी।
ल ल ल,
लु, बाबा पनि आउँछ।
निकिता अफ गरिदेऊ, त्यो अफ गरिदेऊ, अफ गरिदेऊ,
खै त्यो म्युजिक
एकछिन बन्द गर न एकछिन बन्द गर।
ग्यास अफ गर, आउन छोडिदेऊ, आऊ
आऊ यता।
कपिराइट हान्छ मलाई। ल ह्याप्पी बर्थडे त लगाउनु पऱ्यो नि त हौ।
क्ल्यापिङ गर्नु है सबले।
लु लु
भयो।
पहिला फु Happy birthday to you, happy birthday to you, happy birthday dear Roshan, happy birthday to you.
बाबालाई।
May God bless you, may God bless you. Happy birthday dear Roshan,
happy happy birthday to you. लु थपडी मारिदिनु पर्यो।
खै त्यो पिचकारी
बहिनीलाई खुवाइदिनु, बहिनीलाई।
त्यो यस्तो छैन, त्यो यस्तो।
यहाँ खेल्छ
ए लु त्यो उडाउनु पर्यो नि। लु लु लु
लु अब
हिउँ पर्यो लेप्चा जगतमा।
राख्नु भएन,
उता उता।
भकेछ नि।
अब यहाँ लड्छ है।
होइन, एकछिन बहिनी त्यो छोडिदिनु।
पुरै जाल पो भयो त आमा तपाईँको त। लेप्चा जगतमा हिउँ पर्यो नि।
अन्डा होला भाउजू।
एक्लै छु, एक्लै छु।
ए ल ल ल।
जो स्प्रे गऱ्यो वहीँ बाँच्यो।
ओ
मेरोमा
हाँ?
नयाँ ड्रेस
क्या नहीं किया?
নতুন ড্রেস পরেনি।
मेकअप नहीं किया है।
नयाँ ड्रेस लगाएन भन्दैछ भाइ तिमीले।
हस्बैंड का बर्थडे है।
यस्तो देख्दा त ज्वाइँ हुनु मन पर्दो रहेछ पुरै।
लु तपाईँ लगाइदिनु औ लाइनमा भन्नु है नितालाई जोशीलाई लगाइदिइसक्यो।
यसको लागि पर्खेको रहेछ यो मान्छेले।
त्यही त।
लिनु खदा खोइ खदा नलगाइदिकन हेर न।
गिफ्ट खोइ भन्दै हेर न।
यहाँ बेसी छ, मैले दुइटा ल्याएको छु नि त, लगाइदिनु।
यो मान्छे हुँदैन।
स्क्यानरहरू राखेर अगाडि
स्क्यानर राखिदेऊ न।
ओ भाइ
ए लु।
ओ बिसन, त्यसै कारण आफूलाई झन्न हामी तामाङ भएर जन्म्यो क्या, छेत्री भएको यस्तो हुन्थ्यो ल।
होइन त्यति चाहिँ नगर्नु न,
भनेको हेर न, यो टाइममा भनेको हेर त।
खोइ मलाई
खोइ मलाई गिफ्ट भन्दछ।
म त छुइनँ त्यस्तो।
यतिको चाहिँ माया हुनु पऱ्यो नि त, उसले खै मलाई भन्ने खालको क्या अब होइन, ज्वाइँ हुनुपर्ने रहेछ त।
मेकअप पनि नलाग्दो, कमरा पनि त्यता।
भोलि जाने होला भाइ त है फेरि।
आयो आयो आयो
आयो आयो आयो आयो।
लु भयो, बस्नु नि त।
भाइले राति सपनामा बिहा गरेको देख्ने रहेछ नि।
केटी भए चाहिँ देख्थ्यो होला हौ
अनि हामीले चाहिँ आज बर्थडे मनाइरहेको छ ल रोशनको, सायद 30 वर्ष
बाबाले पनि ल्याएछ, मैले पनि ल्याएँ
आफ्टर चाहिँ उसले सायद केक काटेर मनाइरहेको छ होइन। यो एउटा राम्रो पलमा हामी बाँचिरहेको छ होइन। यो एउटा वेस्टर्न कल्चरदेखि हामी इस्टर्नमा आइपुगेको छौँ। कतिवटा कुरा चाहिँ लिनु पर्दो रहेछ क्या।
यो चाहिँ दामी हो नि त है।
होइन, त्यो एउटा पारिवारिक आमा बाबाहरू हुनुहुन्छ। रोशन जन्मिएकोबाट सायद चाहिँ यसरी केक काटेर सेलिब्रेसन हामी अनिल
हो त।
आज हामी आमा बाबाहरू सबै पनि भेला भइरहेको छ नि। यो चाहिँ एउटा मिठो कल्चर रहेछ क्या। हाम्रो जमानामा थिएन, बर्थडे पनि थाहा छैन हामीलाई थाहा छैन होइन, हुन्छ।
हुन्छ
तर आज हामी दामी बाँचिरहेको छ। रोशनलाई गिफ्ट चाहिँ के हो, उहाँ चाहिँ मेरो ज्वाइँ साथी होइन,
साथीबाट ज्वाइँ भएको मान्छे हो नि त।
ज्वाइँ भएको लोभ लाग्दो रहेछ।
होइन होइन, यो बर्थडेमा चाहिँ ज्वाइँ भइदिन्छु म, यो बर्थडेमा ज्वाइँ भइदिन्छु म।
होइन
बर्थडे म
यतिको ससुरालीले सपोर्ट चाहिँ गर्नु पर्यो,
यतिको चाहिँ गर्नु पर्यो। अब मेरो त च्यानल
मात्रै ज्वाइँ हुन्छ, गेट छ नि।
हरेक बर्थडेमा ज्वाइँ
त्यसो भए हुँदैन।
हो, हुँदैन हुँदैन।
खोइ मिठाई त कसैले बाँडेन त हौ।
अब यति बेला यस्तो दामी खदा अर्पण गरिदिन्छ होला हो। ज्वाइँले तपाईँ दौरा चिर्न आउनु पर्यो भने पिर फेरि मलाई हो होस् गर्दैन।
सपना त्यो मिठाई
सो अब ठिकै छ, यस्तो it's a beautiful gesture, धेरै मन पर्यो। अनि हाम्रो के अरे रोशनलाई बर्थडेको शुभकामना है।
के म दिउँ
अरू चाहिँ के भन्नु अब, यस्तै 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 खालको ससुराली, यस्तै खालको रिलेटिभ्सहरू पाओस्, अरू केही छैन मलाई।
जिन्दगीमा उन्नति गरोस्।
ल जो जो म सात खेप गरेर दौरा चिरिदिन्छु हौ।
तिमीले दौरा चिरेको भनेको छौ क्या भाइलाई?
उसले जान्दैन। ल हाम्रो रोशन होइन, तपाईँको यो यस्तो केक काटेर होइन, आमा आपा आएर, जन्म दिने आमा आपा नभए पनि कर्म दिने आमा आपा होइन आएर, अब मैले पनि कहिले पनि यसरी मनाएको छैन क्या अब आमा बाउसँग।
तपाईँको म्यामहरू सुरु
तपाईँलाई कस्तो लागिरहेको छ?
म त इमोसनल छु।
इमोसनल भयो होइन, मिक्स खालको फिलिङ्स। मलाई एउटै कुरा भन्नु छ, मैले पनि यस्तै अब सिरियसली हामीले त सबैले यस्तै खालको सासू ससुरा पाओस् अन सिरियस नोट। अनि तपाईँ त भाग्यशाली हुनुहुँदो रहेछ सबै। अब आमा आपा त मलाई सबैजना थाहै छ, आमा आपा एकदमै फाइनको पनि उता क्या अब त्यस्तो त्यस्तो दामी। अनि तपाईँको आमा आपाको रिलेटिभ्सहरू पनि त्यसरी आएर तपाईँलाई जुन चाहिँ अहिले यो खालको बर्थडे सेलिब्रेट गरेर तपाईँलाई इमोसनल बनायो होइन, सायदै हामीले खासमा हाम्रो नेपाली कल्चरमा गरेकै थिएन क्या यस्तो बर्थडे।
इमोसनल भनेको आँसु झार्नु मात्रै हो।
ल ठिकै छ त्यसो भए।
धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै।
हामीलाई किन धन्यवाद भन्नु पर्यो?
बस्दिनु भयो नि त।
अनि तपाईँलाई चाहिँ के लागिरहेछ?
के लागिरहेको छ भन्नु?
होइन, बर्थडे चाहिँ हामी चाहिँ बचपना क्या।
यो मान्छेलाई केही लागेको छैन।
म चाहिँ यस्तो कहिले भएको भन्नु त, यिनीहरूको होमस्टे थियो नि माथि क्या।
के रोस्ट गर्नु आँट्यो अब?
यो मान्छे 40 पुग्यो, यो मान्छेलाई 35 को फिल भइरहेको छ आज।
म चाहिँ यस्तो कहिले भएको भन्नु त, माथि क्या शान्ति समय होमस्टेमा तिमीहरूले केक काट्दै थियो, मलाई सरप्राइज त्यस्तो भएको थियो। यो त अब आफ्नै आमा आएको हो नि त होइन। ल दामी।
40 पुग्यो तर 35 को फिल भइरहेको छ अब। त्योभन्दा बेसी 5 वर्ष सानो फिल भयङ्कर हो है भाइ।
अस्ति एफिडेभिट गरेको छ फेरि।
यो चाहिँ काट्नु जानी जानी उसले।
लु दिनु त।
तिमीले जाऊ न।
यस्तो पुस्नु नि नानी पहिला।
मजा आयो।
मेरो सही छैन नि त यहाँ जिग्रीहरूलाई।
पहिला पुसिहाल्नु टाउको।
मैले पनि खुवाइदिनु पऱ्यो होइन नि त।
अलिकति।
ए होइन, अलिकति खानु पऱ्यो नि हौ।
एकछिन ल।
पहिला टाउको पुस्नु न।
लु जिन्दगीमा सधैँ गुलियो होस् लाइफ।
धन्यवाद साथी।
एउटा प्लेटमा राख्न हौ बहिनी।
यो पुस्नु न टाउको।
लु सम्बे।
यो चाहिँ कविताको शीर्षक।
दैलो चाहिँ खोल्नुपर्छ ल है।
यो मैले सुनाउँदै गरेको कविता चाहिँ आगो क्या साथी, आगो। आगोको चाहिँ त्यो उयो त तपाईँलाई थाहा छ, आगो भनेको चाहिँ एकदम कस्तो फायर होइन, त्यसले सबै कुरा नष्ट गर्छ नि।
आगोले।
आगो भनेको चाहिँ एउटा इगो पनि हो, घमण्ड पनि हो नि, त्यही कुराहरू छ कि है।
ल मेरो साथीले कविता भन्दैछ, शीर्षक रहेको छ आगो।
अनि हामी दुईजनाको एउटा यो
ल भेटघाट भयो।
कविता सेसन है, आगो।
ल ल आगो
म आगो थिएँ, म आगो थिएँ, दन्दनी बलेको आगो थिएँ। आगो अचानक बर्सियो झरी म माथि, हराए म कोइला भए, बगे म खरानी भए। माटोको छातीमा लुटुपुटु हुँदै मेरो अस्तित्व हराइ पठाए।
दामी।
अचानक बर्सियो झरी म माथि, हराए म कोइला भए, बगे म खरानी भए। माटोको छातीमा लुटुपुटु हुँदै मेरो अस्तित्व हराइ पठाए। म आगो दन्दनी बलेर खरानी बनाउन सक्थे जो कसैको, यतिखेर मेरो अनुहार हरायो अहमको भुक्रोमा। यतिखेर मेरो अनुहार हरायो अहमको भुप्रोमा, खोइ म कता कता हराइ पठाएँ। लाग्थ्यो म सबैभन्दा बलियो रहेछु, लाग्थ्यो म सबैभन्दा बलियो रहेछु। मैले हार स्वीकार गरेँ, हे ब्रह्माण्ड पानी म भन्दा, हे ब्रह्माण्ड पानीभन्दा म कमजोर रहेछु। अब पानी बन्ने इच्छा राखे, अब पानी बन्ने इच्छा राखे, बाफ बनी उक्लिनु थियो माथि माथि आकाशतिर, बादल बने आकाश छुने रहर राखे।
फेरि एकपल्ट यो जस
अब पानी बन्ने इच्छा राखे, बाफ बनी उक्लिनु थियो माथि माथि आकाशतिर, बादल बने आकाश छुने रहर राखे। अहो अचानक बतास चल्यो, मलाई घरि यता घरि उता ठेल्दै ठेल्दै पहाड कन्दरा ठोकिँदै हिमाल कहाँ पुर्यायो। म बताससँग फेरि हारे,
म बताससँग फेरि अरे।
फेरि हारे, हिमाललाई सुम्पिए आफैलाई अनि अग्लिए, हिमाललाई सुम्पिए आफैलाई अनि अग्लिए। लाग्थ्यो म भन्दा अग्लो कोही छैन।
आमा
फेरि सबेरै घामले मसित झ्याम्म अँगालो हाल्यो, म हारे घामसित, पक्लिए म पानी भएँ।
आमा हिमाल हार्यो।
फेरि सबेरै घामले मसित झ्याम्म अँगालो हाल्यो, म हारे घामसितै, पक्लिए म पानी भएँ।
हिमाली पहाडबाट झरना बने, खोला बने, ढुङ्गासितै सौती गाउँदै बलुवासित मिसिए, फगत घस्रिँदै ठोकिँदै बग्दै जाँदा पीडादायी लहरमा म फेरि आगो भएँ।
कस्तो गहिरो हौ,
माटो ढुङ्गा रुख आए जति सबै थोक एक मुठी बनाएँ अनि बाटो खोज्दै तल तल नदी कहाँ पुगेँ अनि समुद्री नगरमा पुगेँ। समुद्र पुगेपछि थाहा भयो खै म कता कता अरे। धन्यवाद।
कस्तो मिठो। नदी बनेर चाहिँ समुद्रसँग मिसिसकेपछि चाहिँ नदीको अस्तित्व हराउँछ नि त है। दामी हो। हिमाल चाहिँ घाम, हिमालले आफूलाई ठुलो सोचिरहेको थियो होइन, तर घाम आएपछि पग्लियो क्या।
पहिला म आगो थिएँ, आगोमाथि पनि बर्सियो पानी,
त्यहाँदेखि म हरायो,
आगोको अस्तित्व हरायो, पानीमा गएँ, कोइला भएँ, सबै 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 हुँदै जाँदाखेरि क्या फेरि त्यो आगोबाटै म बाफ भएको थिएँ कि म हिमालमा पुगेको थिएँ। हिमालमा पुगेर मलाई चाहिँ लागेको थियो म हिमालभन्दा अरू चाहिँ सबै तल थियो, म हिमालै हो। तर मलाई घामले पनि पग्लायो क्या। म फेरि बगेँ, खोला भएँ होइन, म ठोकिएँ, म तल समुद्रमा पुगेपछि मेरो अस्तित्व हरायो क्या।
त्यहाँ आइपुग्यो।
लाइफ पनि त्यो रहेछ क्या।
हो नि हो, यस्तो हुन्छ कहिलेकाहीँ भेटघाट हुँदाखेरि जिन्दगीमा मजा आयो। अब फेरि कविता भन्नु पर्ला समय। मेरो साथीको एउटा गजल है, बिसान केसीको। ल यो के अरे अलिक ठुलो स्वरमा ल लु
जलेर खरानी नहोस् भन्ने डरले उसैले मानवता देखाउँछ। जलेर खरानी नहोस् भन्ने डरले उसैले मानवता देखाउँछ।
होस्, मानव त देखाउँछ,
छक्क परे, आगो लाउनेहरूले नै आखिर दमकल बोलाउँछ।
दमकल बोलाउँछ। आमामामा
सुन्नुहोस् सुन्नुहोस्, मलाई किन बार बार अस्पताल लानुपर्छ? सुन्नुहोस्, मलाई किन बार बार अस्पताल लानुपर्छ? जलेर खरानी नहोस् भन्ने डरले उसैले मानवता देखाउँछ। छक्क परे, आगो लाउनेहरूले नै आखिर दमकल बोलाउँछ। सुन्नुहोस्, मलाई किन बार बार अस्पताल लानुपर्छ? सायद मेरो पीडा नाप्ने यन्त्र आफ्नैहरूसित खराब भएको हुनुपर्छ। पख्नुहोस् पख्नुहोस्, खर्च नगर्नुहोस्, दमकलको पानी केही जोगाउनु पर्छ। पख्नुहोस्, खर्च नगर्नुहोस्, दमकलको पानी केही जोगाउनु पर्छ। उसलाई पनि औँला आगो लाउनेहरू समय पर्खिनुपर्छ। धन्यवाद।
वास्तवमा आगो लाउनेहरूले नै दमकल बोलाउँछ।
बोलाउँछ।
दामी सम भाइ, कहिले भेट्नु अब? म पनि जान्छु, सँगै जाउँ न, आउनु नि चिया खानु न। कहाँ हो? म अब सिधै खरसाङ जान्छु ड्युटी। अँ म बिहानै बिम्रेको थिएँ कि, तपाईँ फेरि सुतिरहेको थियो नि त। ल ल सम्बे, भेट्दै गरौँ है।
Okay, nice to meet you.
जय माता दी। अब कहिले तिहार हाम्रो त्यो प्लान छ, त्यति बेला आउँछु नि 23 तारिक।
23 तारिक।
युकुलेले लगेर जाउँ भनेको थियो, होस् अब
किन लानु नि अन्त?
हो र, तर के गर्नु फेरि लगेर पनि त्यो गिटार पनि छ। गयो बहिनी, ल बाई। भाग्यो त बहिनी त। के लानु युकुलेले?
भुँडी दुखेर लिएर आउनु जानु।
हाँ कहाँ ल्याइदिनु त?
मलाई थाहा थियो क्या मलाई हिँडाउँछ भनेर।
तपाईँ चाहिँ ल्याइदिनु,
माया लाग्दैन मलाई यत्रो यो उकालो गर्छ भनेर।
तपाईँको त बानी अन्त म झोला छ नि त, आउँदा ल्याइदिन्छु ल।
ल।
ल बहिनी गएँ। ल त्यसो भए आजको म यो भ्लग पनि यहाँ हाम्रो कैलाश होमस्टेबाटै समाप्त गर्दछु। बाई।